ए मैले हेरेको छु यहाँ
ल हेर्नु त।
त्यो जुन फुल फाल्यो नि त्यो भनेको होइन बिराज भट्टको चरम रिस भन्छु कि म त, न त कुल मान्छे हो।
ए
बिराजको ठाउँमा होइन म भए चाहिँ होइन म फुल ल्याएर टेबलमा फालिदिन्थेँ कि, म के गर्थेँ मलाई थाहा छ कि। तर आफ्नो फिल्म चलिरहेको हलमा जाँदाखेरि बाहिर न पोस्टर न होर्डिङ बोर्ड न केही देखेपछि जसलाई पनि रिस उठ्छ नि। बिराज भट्ट त सोझो रहेछ, फुल मात्र फ्याल्यो। हामी जस्ता हो नि त होइन मान्छे फ्याल्थ्यौँ त्यहाँ। मेरो यस्तो घटना होइन जमानामा एकचोटि होइन पोखरामा घटाएछ क्या, धुम भन्ने फिल्ममा, धुम 1 लगभग यही यो पारो तातो, त्यो त कम तात्यो क्या।
यस्तो भएको छ तपाईँको पनि बिराज भट्टको अनि पारो ताती।
कुल बिराज भट्ट पहिल्यै कुल मान्छे नै हो होइन, ऊ त कुल भयो। त्यो फुल फाल्ने होइन क्या, मान्छे फाल्नु पर्थ्यो।
त्यो फुल पनि टेबलमा फालेको छ, त्यही दिने मान्छेको अनुहारमा फ्याँक्नुपर्ने हो।
मान्छेको अनुहारमा किन फुल फाल्ने? फुल बरु काँडा छ नि काँडा झिकेर काँडाले कोतर्ने हो क्या अनुहार, कहाँ फुल फाल्ने त्यस्ता मान्छेहरूलाई। एउटा हलमा 50-50% पार्टनरसिप भइसकेपछि होइन एउटा फिल्मको एउटा इज्जत त राखिदिनुपर्छ नि। बिराजलाई सबले बाघ बाघ भनिरहेछ नि, बिराज आफैले पनि
आफैले पनि बाघ भन्नुहुन्छ उहाँलाई, किन हो यस्तो दम्ब उहाँको खास?
मलाई यतिकै जनताहरूले बाघ भनेको होइनन् भनेको थियो नि, त्यो चिज नेपालगञ्जमा देखाइदिनु पर्थ्यो क्या बिराजले। बाघको जस्तै बाघ पन्जा हान्नु पर्थ्यो क्या। ए मेरो फिल्मको पोस्टर खै, मेरो फिल्मको ब्यानर खै भन्दै बाघको पन्जा हुन्छ नि, बाघको पन्जा मुखमा त्यो डाम बस्ने गरी क्या, 5 अम्लाको डाम गडी नितालले हान्नु पर्थ्यो। अनि त्यसपछि अरू हल पनि चेत्छन् क्या। कति हलहरू यस्ता हुन्छ नि होइन, हेर्छन् क्या। जस्तै यो बिराजको फिल्म 12 गाउँलाई पनि होइन, यो सिङ्गल थिएटर फिल्म हो, यो मल्टिप्लेक्समा के चल्ला भनेर पहिल्यैदेखि हेपिरहेको थियो है, आज मलाई पनि थाहा छ। पछि दर्शक उर्लेर मात्रै हल बढी पाएको हो होइन, होइन भने होइन सानसानो हल 50 सिट, 60 सिट, 90 सिट, 100 सिटमा चला हो नि त पहिला त होइन। त्यही पनि अल्टर सोमा ज्वाइँ पनि त्यही हो। तर 12 गाउँमा मान्छेहरू उर्ल्यो, उर्लेपछि अनि त्यसपछि हल पनि बढ्दै गयो, सो पनि बढ्दै गयो नि त। तर जुन नेपालगञ्जमा त्यो घटना घट्यो भनिरहेको छ नि त, 3 हप्तासम्म पोस्टर नराखिदिने यार।
सर एउटा फिल्म चल्यो भन्दैमा यत्रो दम्म देखाइदिने।
एउटा होइन एउटा बिराज कलाकार मात्र होइन नि त, नायक मात्र होइन नि त, ऊ त प्रोड्युसर पनि हो नि त, डाइरेक्टर पनि हो नि त, उसलाई रिस उठ्छ नि त।
आज अनमोल केसी, पल शाहका फिल्महरू थुप्रो चलेको छन्, तर उनीहरूले कहिले म मेगा स्टार हो भनेको छैनन्।
ठिक छ, त्यसमा मैले मानेँ होइन, त्यो भन्नु हुँदैन, मैले भनिसकेँ त्यो बिराज, यो चिज म बिराजलाई भेटेर पनि भन्छु, फोन गरेर पनि भन्छु, अहिले यो इन्टरभ्यू सिधै साथ भन्नुला त्यो कुरो होइन। तर एउटा कुरो यो अहिलेको घटनामा चाहिँ होइन के भन्छ भने कति यस्ता हलहरू छन् होइन जसले होइन कतिपय नेपाली फिल्महरूलाई एकदमै हेप्छ पेल्छ क्या। ब्यानरै नराखिकन बिना विज्ञापन होइन 3 हप्तासम्म चलेको भनेको त होइन 12 गाउँलाई त मान्नै पर्यो यार, बिराज र समीरलाई त मान्नै पर्छ यो कुरामा। अब नचलायो भने एउटा कुरो, तेस्रो हप्तामा हिरोहरूलाई बोलाइरहेछ हल भिजिटको लागि। जब दुईवटा हिरो, फेरि दुईवटा हिरो, त्यही पनि अहिलेको होइन ब्लकबस्टर हिरो समीर भट्टसहित, त्यही माथि पहिलाको नि सुपरस्टार, अब अहिले आएर यत्रो गतिलो कमब्याक गरेको बिराज भट्ट, बाउ छोरो त्यहाँ जाँदाखेरि होइन बाहिर अब त्यत्रो मान्छेहरू उनीहरूले हेर्न त आउँछन्, त्यहाँ हेर्दाखेरि अब देखेन होला 12 गाउँको पोस्टर, धुमको, हाम्रो धुमको पोस्टरमाथि अर्को फिल्मको पोस्टर क्या, जहाँ पनि हाम्रो जहाँ ब्यानर छ त्यो माथि अरू फिल्मको ब्यानर क्या। त्यसपछि हामीले होइन पोखरामा 7 बजेदेखि लगभग 11 बजीसम्म 4-5 घन्टासम्म हाम्रो हान्न हान मारामार फाइट भइरहेको थियो कि। अझ त्यो
तपाईँ बिराज भट्टसँग धेरै सङ्गत गर्नुभएको छ, बिराज रिसायो भने त्यस्तै हो, त्यो ब्याङ बुडुङ गर्नेवाला हो?
होइन, ऊ अलिक
उहाँको क्यारेक्टर खास कस्तो हो?
ऊ कुलै मान्छे हो, ऊ एकदम कुल मान्छे हो होइन।
अति भएपछि त्यो गरिहाल्छ।
मैले उसँग धेरै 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 फिल्ममा काम गरेको छु होइन। बरु फिल्मी फाइटमा चाहिँ होइन प्रायः जसो अलिअलि रियल रियल नै हान्छ होइन, अलिकति राजेश दाई, बिराज होइन, अनि त्यस्तै अलिकति जोडले हान्नेमा अर्को ऊ पनि पर्थ्यो हाम्रो अर्जुन कार्की। फिल्मी फाइटमा चाहिँ अलिकति किकसिकमा चाहिँ होइन पन्चरमा चाहिँ अलिकति फोर्सै हान्न खोज्ने मान्छे हो होइन। तर व्यक्तिगत जीवनमा फिल्म पर्दा बाहिर भनौँ न, पर्दा बाहिर चाहिँ झगडा गरौँ, लफडा गरौँ, निउ खोजौँ भन्ने टाइपको मान्छे चाहिँ बिराज होइन।
जय नमस्ते, सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
हजुर, अब बिराज भट्टको तपाईँले केही समय अगाडि बाह्र गाउँको निकै ठुलो प्रचार गर्नुभयो, तर आजभोलि यसो हेर्ने हो भने सामाजिक सञ्जाल बिराज भट्ट चाहिँ धेरै घमण्डी भयो है, बिराज भट्टको घमण्ड मौलायो भनेर ती त्यस्तो खालको कमेन्टहरू आइरहेछ। खास किन हो बिराज भट्ट यति धेरै घमण्डी भएको?
अब यत्रो फिल्म चलिरहेछ 12 गाउँ होइन, ब्लकबस्टर भइरहेछ, अलिअलि घमण्ड आउनु त ठिकै हो नि त।
तर खै मलाई त्यस्तो घमण्ड देखाएको जस्तो त लाग्दैन, किन के भयो अहिले फेरि?
पछिल्लो समयमा एउटा भिडियो आइरहेछ दाइ, बिराज भट्टलाई दिएको जुन बुकी फुल हुन्छ नि त्यो चाहिँ पुरै फ्याँक्नु भएको छ कि उहाँले।
ए मैले कता कता सुनेको छु त्यो भिडियो छ अरे,
हेर्नुभयो त्यो भिडियो तपाईँले? हजुर, भिडियो हामीसँग छ, यो डाइरेक्ट भिडियो हेर्न सक्नुहुन्छ।
मैले कता कता टिकटकतिर हेरेको जस्तो लाग्छ मलाई।
हजुर
ए मैले हेरेको छु यो,
ल हेर्नु त, फुलै फालेको
यति हो।
फेरि।
मैले यो भिडियो हेरेँ, मैले टिकटकमा हो कि रिलमा हेरेको थिएँ मैले भिडियो, मैले थाहा छ यो। ए यो भिडियोको हिसाबले घमण्डी भनेको हो भने बिराज भट्टलाई होइन, यो चाहिँ गलत हो। किनभने होइन यो मैले यो टिकटक यो युट्युबमा हेरे मात्र होइन कि होइन, यो घटना कुन ठाउँमा भएको नि मलाई थाहा छ। यो नेपालगञ्जमा भएको घटना हो होइन। एउटा कुनै हलमा चाहिँ बिराज भट् र समीर भट्ट जाँदाखेरि होइन त्यहाँ अलिकति हल्का गोलमाल भएको भएर होइन बिराजले चाहिँ त्यो फुल फालेको भन्ने मैले सुनेको थिएँ र होइन पछि मैले बुझ्दा नि कुरा त्यही रहेछ होइन। यो फुल फाल्यो भनेर सरस्वती त्यो भिडियो हेर्दा चाहिँ बिराज घमण्डी भयो कि फिल्म अलि ब्लकबस्टर भएर होइन, त्यो
त्यो त घमण्डी जस्तो देखियो नि त सर। एउटा सम्मानको लागि दिएको बुकी फुल त्यसरी फाल्न मिल्छ एउटा नायक भन्दैमा?
होइन होइन त्यसमा पुरा कुरा बुझ्नुपर्छ क्या। किनभने होइन मैले त्यहाँ सबै त्यहाँ हलसँग सम्बन्धित मान्छे, बाह्र गाउँसँग सम्बन्धित मान्छे सबसँग फोन गरेर यो बारेमा हिजै बुझिसकेको छु क्या। सरसर्ती किनभने यो त जम्मा 15-20 सेकेन्डको भिडियो पनि छैन होइन, त्यहाँ त फुल बिराजको हातमा छ, उसले टेबलमा हेरेर फालिदिन्छ। त्यो सर हेर्दा चाहिँ ए बिराज घमण्डी भयो कि पैसा बढी कमाएर घमण्ड पलायो कि भन्ने देखिन्छ। तर पुरा रूपमा त्यो बुझ्दा चाहिँ के छ भने होइन, नेपालगञ्जको जुन हलमा यो घटना भएको छ होइन, त्यहाँ 3 हप्ता बाह्र गाउँ चल्दा पनि होइन बाहिर कुनै बाह्र गाउँको पोस्टर होर्डिङ बोर्ड केही पनि थिएन अरे के। त्यो त गलत हो नि त। बिराजकै फिल्म, समीरकै फिल्म बाह्र गाउँ 3 हप्तासम्म ब्लकबस्टर बनाएर मान्छे खचाखच भरेर हलले पनि त पैसा कमाउँछ नि त। निर्माताले मात्र फिल्म चलाउँदाखेरि पैसा कमाउने होइन नि त। निर्माताले 50% कमाउँछ भने हलले पनि त 50% कमाउँछ। अझ हलले त होइन पार्किङको पैसा उठाउँछ, भुट्या मकैको पैसा उठाउँछ, चिया कफी चिसोहरूको पैसा उठाउँछ। अझ त्यो मलमा छ भने त होइन त्यहाँ मलमा भएका पसलहरूको व्यापार व्यवसाय पनि बढाउँछ। सबभन्दा बढी फाइदा त हलवालाहरूलाई हो नि त। तर बाह्र गाउँ चलेको 3 हप्ता भइसक्दा पनि होइन जब बिराजको बाउ छोरै नेपालगञ्जमा यहीँ काठमाडौँदेखि गइरहेछ दर्शकहरूलाई भेट्ने भनेर, उनीहरूकै हलको पब्लिसिटी हो नि त, उनीहरू हिरोहरू हलमा पुग्नु भनेको त हिरो हिरोइन पुग्नु भनेको। तर आफ्नो फिल्म चलिरहेको हलमा जाँदाखेरि बाहिर न पोस्टर न होर्डिङ बोर्ड न केही देखेपछि जसलाई पनि रिस उठ्छ नि। बिराजबाट त सोझो रहेछ, फुल मात्र फ्याल्यो। हामी जस्ता हो नि त होइन मान्छे फ्याल्थ्यौँ त्यहाँ। मेरो यस्तो घटना होइन जमानामा एकचोटि होइन पोखरामा घटाएछ क्या, धुम भन्ने फिल्ममा, धुम 1 लगभग यही के भएको थियो भने अलिकति म घटना सुने, धुममा पनि बिराजै थियो फेरि त्यसमा, धुम 1मा धुम ठ्याक्क चल्ने बेला भएको थियो त्यो बेला होइन।
यस्तो भएको छ तपाईँको पनि? ए
अर्को 3-4वटा फिल्म पनि नेपाली जुधाएको थियो, हिन्दीहरू पनि जुधाएको थियो क्या। अनि पोखरामा म र श्याम उदास भन्ने मेरो साथी, हामी पहिला पहिला 5वटा प्रिन्ट हुन्थ्यो, जहाँ चल्छ त्यहाँ प्रड्युसरहरू कलाकारहरू हामी आफै जाने चलन थियो क्या। चाहे राजेश हमाल होस्, चाहे बिराज भट् होस्, चाहे निखिल उप्रेती होस्, रमित ढुङ्गाना, दिलीप रामी, सबै होइन हल हल भिजिट गर्ने ऊ थियो क्या। झन् त्यही माथि धुम 1को त म निर्माता पनि। अनि म र श्याम उदास, श्याम उदास भनेको चाहिँ मेरो एकदमै कट्टु लाउने बेलादेखिको साथी, अहिले हाम्रो थानकोटमा तेक्वान्डो डोजाङ खोलेर बस्नु भएको छ। उहाँ ब्ल्याक बेल्ट पनि पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि उहाँको आफ्नै डोजो छ, ऊ पनि थियो सँगसँगै होइन। कुनै दिन श्याम उदासलाई भेट्दाखेरि सोध्नु पनि होला होइन, तेक्वान्डोको गुरु हुनुहुन्छ, ऊ र म थियौँ त्यहाँ। सेम त्यस्तै क्या, हाम्रो धुमको पोस्टरमाथि अर्को फिल्मको पोस्टर क्या, जहाँ पनि हाम्रो जहाँ ब्यानर छ त्यो माथि अरू फिल्मको ब्यानर क्या। त्यसपछि हामीले होइन पोखरामा 7 बजेदेखि लगभग 11 बजीसम्म 4-5 घन्टासम्म हाम्रो हान्न हान मारामार फाइट परिरहेको थियो क्या। लगभग यस्तै केस हो क्या, किनभने हरेकको निर्माताको चाहिँ पैसा होइन र, यहाँ कालाबजारी या भ्रष्टाचारीहरूको मात्र पैसा हुन्छ। निर्माता नेपाली फिल्म बनाउने निर्माता भनेको त होइन अनेकौँ घर जग्गा बन्दकी राखेर हुन्छ कि, सरसापट लिएर हुन्छ कि, अथवा जग्गै बेचेर हुन्छ कि, त्यसरी प्रायले बनाइरहेको हुन्छ क्या। सबै यहाँ करोडपति अरबपतिहरूले फिल्म बनाइरहेको छैनन् क्या नेपाली फिल्म। अब उनीहरूको फिल्म अब नचलायो भने एउटा कुरो, तेस्रो हप्तामा हिरोहरूलाई बोलाइरहेछ हल भिजिटको लागि। जब दुईवटा हिरो, फेरि दुईवटा हिरो, त्यो पनि अहिलेको होइन ब्लकबस्टर हिरो समीर भट्टसहित, त्यही माथि पहिलाको नि सुपरस्टार, अब अहिले आएर यत्रो गतिलो कमब्याक गरेको बिराज भट् बाउ छोरो त्यहाँ जाँदाखेरि होइन बाहिर अब त्यत्रो मान्छेहरू उनीहरूले हेर्न त आउँछन्, त्यहाँ हेर्दाखेरि अब देखेन होला बाह्र गाउँको पोस्टर। बिराज भट्टले त्यो पारो तातो त्यो त कम तात्यो क्या, कुल बिराज भट् पहिल्यै कुल मान्छे नै हो होइन, ऊ त कुल भयो, त्यो फुल फाल्ने होइन क्या, मान्छे फाल्नु पर्थ्यो।
बिराज भट्टको अनि पारो तातिहाल्छ। त्यो फुल पनि टेबलमा फालेको छ, त्यही दिने मान्छेको अनुहारमा फ्याँक्नुपर्ने हो।
मान्छेको अनुहारमा किन फुल फाल्ने? फुल बरु काँडा छ भने काँडा झिकेर काँडाले कोतर्ने हो क्या अनुहार, कहाँ फुल फाल्ने त्यस्ता मान्छेहरूलाई? एउटा हलमा 50-50% पार्टनरसिप भइसकेपछि होइन एउटा फिल्मको एउटा इज्जत त राखिदिनुपर्छ नि। अझ 3 हप्तापछि बिराज र समीर पुगेपछि उनीहरूले थाहा पाए, नत्र त होइन यत्तिकै चलाइरहेको छ त फिल्म। त्यो त बिराज र समीरहरूको फ्यानहरू उर्ल्याएको थियो र त्यो हल चलिरहेको छ। हल चल्दाखेरि उनीहरूलाई हलवालाई पनि फाइदा भएन र? भयो नि त, हलवालाई पनि फाइदा भयो, कफी पसलेलाई पनि फाइदा भयो, चिसो पसलेलाई पनि फाइदा भयो, भुटे मकैवालालाई पनि फाइदा भयो। त्यो चिज त हेर्नु पऱ्यो नि त। बिराजलाई सबले बाघ बाघ भनिरहेछ नि, बिराज आफैले पनि
आफैले पनि बाघ भन्नुहुन्छ उहाँलाई, किन हो यस्तो दम्ब उहाँको खास बिराज?
मैले दम्ब होइन, एउटा कुरो म कता कता इन्टरभ्यूमा हेरेको थिएँ होइन, मलाई यतिकै जनताहरूले बाघ भनेका होइनन् भनेको थियो नि, त्यो चिज नेपालगञ्जमा देखाइदिनु पर्थ्यो क्या बिराजले। बाघको जस्तै बाघ पन्जा हान्नु पर्थ्यो क्या, ए मेरो फिल्मको पोस्टर खै, मेरो फिल्मको ब्यानर खै भन्दै बाघको पन्जा हुन्छ नि, बाघको पन्जा मुखमा त्यो डाम बस्ने गरी क्या, 5 औँलाको डाम गडी तालले हान्नु पर्थ्यो, अनि त्यसपछि अरू हल पनि चेप्छन् क्या।
होइन, जसरी हामी त्यसरी जानुहुन्न, एउटा सुप्रसिद्ध नायक बिराज भट्टले कुरा गरेर त्यो पोस्टर लगाउन सक्नुहुन्थ्यो नि त, त्यहाँनिर त्यो फुल नै फालिदिने त,
होइन, अन्याय गर्नुहुन्न क्या, होइन एउटा कुरो होइन, उसले भनेर अपमान होइन, अपमान त त्यहाँ बिराज र समीरको भयो क्या।
अपमान गरिदिने, सम्मान गर्ने मान्छेले अपमान गरिदिने।
हलमा बोलाउने दर्शकहरूलाई भेटाउनलाई बिराज र समीर आउने भनेपछि त्यहाँ अरू दिनको भन्दा अझ बढी हुल्लायो होला होइन, पैसा कमाउनु त हलले पनि हो नि त। अनि हिरोहरूलाई हल भिजिटलाई बोलाउने, निर्मातालाई हल भिजिट गर्न बोलाउने, अनि त्यही फिल्मको पोस्टर नराख्दाखेरि के हुन्छ क्या, पारो तातिँदैन। बिराजले त एकदमै कम गरेको साँच्चै भने
होइन, धेरैले भनेका छन् बिराज भट्टको अनुशासन छैन रहेछ है, अनुशासन गुमेको नायक बिराज भट्ट भनेर कमेन्ट आइरहेछ।
एउटा यो कुरामा कमेन्ट त कसले के गर्छ मलाई थाहा छैन होइन, मैले आफ्नो विचार के हो मैले भनिदिएँ होइन। बिराजको ठाउँमा होइन म भए चाहिँ होइन म फुल ल्याएर टेबलमा फालिदिन्थेँ कि, म के गर्थेँ मलाई थाहा छ कि किन हो। कुनै कुनै कति कति कुरामा मेरो पनि त्यसमा अब्जेक्सन छ। जस्तै अहिले मैले भने बिराजले इन्टरभ्यू धेरै इन्टरभ्यूहरूमा के भनेको छ भने मलाई यत्तिकै बाघ भनेका छैनन् दर्शकहरूले भनेको छ नि, त्यो चाहिँ भन्नुहुन्न बिराजले। यो कुरा म बिराजलाई भेटेर नै भन्नेवाला छु होइन, किनभने जस्तै राजेश हमाललाई हामीले महानायक भन्छौँ नि त, हो यो चिज चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन, यसमा आउला।
आफै मोपाई भने जस्तो भयो त्यो।
जस्तै राजेश हमाललाई हामी महानायक भन्छौँ नि त, राजेश दाईले होइन कुनै पनि अन्तर्वार्ता अथवा कतै होइन उहाँले होइन मलाई यत्तिकै जनताले महानायक भन्दैनन् नि भनेर कहिले भन्दैन नि त होइन। जस्तै अनमोल केसीलाई मेगा स्टार भनिन्छ नि त, अनमोल केसीले इन्टरभ्यूमा मलाई यत्तिकै जनताले मेगा स्टार भन्दैनन् भनेर भन्दैन नि त। जस्तै पल शाहलाई रियल हिरो भन्छ नि जनताहरूले, तर उसले कुनै पनि इन्टरभ्यूमा मलाई यत्तिकै जनताहरूले दर्शकहरूले रियल हिरो भन्दैन भनेर पलले पनि भन्दैन नि त। हो यो चिज चाहिँ होइन बिराजले नि यति चिज चाहिँ कन्ट्रोल गर्नुपर्छ। तर यो नेपालगञ्जको घटनामा बिराजले जे गर्यो ठिक गर्यो, म त ताली बजाइदिन्छु बिराजलाई। मलाई त्यो एउटा
होइन, जसरी एउटा फिल्म चल्यो भन्दैमा यत्रो दम्म देखाइदिने।
होइन एउटा बिराज कलाकार मात्र होइन नि त, नायक मात्र होइन नि त, ऊ त प्रोड्युसर पनि हो नि त, डाइरेक्टर पनि हो नि त, उसलाई रिस उठ्छ नि त।
आज अनमोल केसी, पल शाहका फिल्महरू थुप्रो चलेको छन्, तर उनीहरूले कहिले म मेगा स्टार हो भनेको छैनन्।
ठिक छ, त्यसमा मैले मानेँ होइन, त्यो भन्नु हुँदैन, मैले भनिसकेँ त्यो बिराज, यो चिज म बिराजलाई भेटेर पनि भन्छु, फोन गरेर पनि भन्छु, अहिले यो इन्टरभ्यू सिधै साथ भन्नुला त्यो कुरो होइन। तर एउटा कुरो यो अहिलेको घटनामा चाहिँ होइन के भन्छ भने कति यस्ता हलहरू छन् होइन जसले होइन कतिपय नेपाली फिल्महरूलाई एकदमै हेप्छ पेल्छ क्या, त्यो मलाई थाहा छ क्या यो कुरो, किनभने म पनि कलाकार मात्र होइन, म पनि निर्माता हुँ, म पनि निर्देशक पनि हुँ क्या। कति फिल्म यस्ता छन् कि होइन सो नदिइदिने होइन, यो फिल्म त चल्दैन आफै के पहिले। कति निर्माताको फिल्म कति निर्देशकको फिल्ममा होइन केही हलवालाहरूले होइन तेरो टेलर देखा तेरो गीत देखा भन्छ, कति नै उनीहरू त्यो फिल्मी पण्डित महापण्डित जस्तो के, तेरो टेलर भएन तेरो गीत भएन भन्छन्। पहिला लुट भन्ने फिल्म त यस्ता फिल्म नि हुन्छ, यस्ता फिल्म चल्छ, डकुमेन्ट्री भन्थ्यो नि त, लुटले त फाँडिदिएको होइन र। त्यो हिसाबले होइन कति हलहरू यस्ता हुन्छ नि होइन हेर्छन् क्या। जस्तै यो बिराजको फिल्म बाह्र गाउँलाई पनि होइन यो सिङ्गल थिएटर फिल्म हो, यो मल्टिप्लेक्समा के चल्ला भनेर पहिल्यैदेखि हेपिरहेको थियो है, खासमा मलाई पनि थाहा छ। पछि दर्शक उर्लेर मात्रै हल बढी पाएको हो होइन, होइन भने होइन सानसानो हल 50 सिट, 60 सिट, 90 सिट, 100 सिटमा चला हो नि त पहिला त, होइन? त्यही पनि अल्ट्रा सोमा ज्वाइँ साहब पनि त्यही हो। तर बाह्रमा मान्छेहरू उर्ल्यो, उर्लेपछि अनि त्यसपछि हल पनि बढ्दै गयो, सो पनि बढ्दै गयो नि त। तर जुन नेपालगञ्जमा त्यो घटना घट्यो भनिरहेको छ नि त, 3 हप्तासम्म पोस्टर नराखिदिने यार, पोस्टरै नराखिकन, ब्यानरै नराखिकन, बिना विज्ञापन होइन 3 हप्तासम्म चलेको भनेको त होइन, बाह्र गाउँलाई त मान्नै पर्यो यार, बिराज र समीरलाई त मान्नै पर्छ यो कुरामा। अझ त्यो
तपाईँ बिराज भट्टसँग धेरै सङ्गत गर्नुभएको छ, बिराज रिसायो भने त्यस्तै हो, त्यो ब्याङ गर्नेवाला हो?
होइन, ऊ अलिक
उहाँको क्यारेक्टर खास कस्तो हो?
ऊ कुलै मान्छे हो, ऊ एकदम कुल मान्छे हो होइन।
अति भएपछि त्यो गरिहाल्छ।
मैले उसँग धेरै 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 फिल्ममा काम गरेको छु होइन। बरु फिल्मी फाइटमा चाहिँ होइन प्रायः जसो अलिअलि रियल रियल नै हान्छ होइन। अलिकति राजेश दाई, बिराज होइन, अनि त्यस्तै अलिकति जोडले हान्नेमा अर्को ऊ पनि पर्थ्यो हाम्रो अर्जुन कार्की। फिल्मी फाइटमा चाहिँ अलिकति किकसिकमा चाहिँ होइन, पन्चरमा चाहिँ अलिकति फोर्सै हान्न खोज्ने मान्छे हो होइन। तर व्यक्तिगत जीवनमा फिल्म पर्दा बाहिर भनौँ न, पर्दा बाहिर चाहिँ झगडा गरौँ, लफडा गरौँ, निउ खोजौँ भन्ने टाइपको मान्छे चाहिँ बिराज होइन। त्यो जुन फुल फाल्यो नि त्यो भनेको होइन बिराज भट्टको चरम रिस भन्छु यहाँ म त, न त कुल मान्छे हो।
हस्, धन्यवाद जय सर, महत्त्वपूर्ण समय दिनुभयो।
धन्यवाद, नमस्ते।